विश्वासी जीवनमा, क्रिस्चियन जीवनमा यसरी नै समस्यादेखि तपाई दौडिँदै हुनुहुन्छ, तपाई भाग्दै हुनुहुन्छ, तपाई परिस्थितिबाट, तपाई परमेश्वरबाट अलग हुनुहुँदैछ भने म तपाईँलाई भन्न चाहन्छु, आज यूहन्ना 16:33 पदमा परमेश्वरले भन्नुहुन्छ, येशू ख्रीष्ट स्वयं बोल्नुहुन्छ, तिमीहरूलाई संसारमा कष्ट हुनेछ, दुःख हुनेछ, तर साहस गर, तर ढाडस गर, मैले त आज जिते भने तिमीले पनि जित्नेछौ। त्यस कारणले गर्दा आज हामीलाई हाम्रो जीवनमा, विश्वासी जीवनमा कष्ट आउँछ, दुःख आउँछ, पीडा आउँछ, हरेक समस्याहरू आउँछ, हरेक चिन्ता र फिक्री, बाधा विघ्नहरू आउँछ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, नडराउनुहोस् र तपाईँ नआत्तिनुहोस् र तपाईँ निराश नहुनुहोस्। त्यसमा पनि आज परमेश्वरको महान योजना छ। यसरी जसरी अहिले हामी यसरी दौडेर तल भाग्दैछौँ है, तल चाहिँ नर्क छ है, तल चाहिँ नर्क छ। हामी चाहिँ तल भाग्दैन, अझै हामी चाहिँ परमेश्वरको ढाडस पाइकन अझै हामी चाहिँ माथि, स्वर्ग चाहिँ माथि छ, माथि उक्लिनुपर्छ, सिँढी चढ्नुपर्छ है। त्यस कारणले गर्दा आज म तपाईँहरूलाई भन्न चाहन्छु, हरेक कष्ट र दुःखको बिचमा, विश्वासी जीवनमा, क्रिस्चियन जीवनमा हरेक दुःख र कष्ट पीडाको बिचमा पनि परमेश्वरको महान योजना छ। अनि जुन योजना चाहिँ इजरायलीहरूको जीवनमा थियो, जसरी 40 वर्षसम्म चाहिँ त्यो मरुभूमिमा चाहिँ इजरायलीहरू चाहिँ आज न त त्यो ठाउँमा पानी थियो, न त त्यो ठाउँमा अन्नहरू थियो, तर पनि आज त्यो ठाउँमा चाहिँ परमेश्वरको योजना थियो कि इजरायलीहरूलाई चाहिँ त्यो कष्टपछि चाहिँ परमेश्वरले चाहिँ के गर्न लाग्नु भएको थियो त, प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा, आनन्दको देशमा, शान्तिको देशमा लाने प्रभुको योजना थियो। त्यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा पनि इजरायलीहरूलाई जुन योजना प्रभुले गर्नुभएको थियो, त्यो योजना चाहिँ तपाईँ र मेरो जीवनमा छ। त्यस कारणले गर्दा आज परमेश्वरको योजना चाहिँ महान छ, परमेश्वरको योजना चाहिँ उत्तम छ, परमेश्वरको योजना चाहिँ उत्कृष्ट छ। म तपाईँलाई भन्न चाहन्छु, नआत्तिनुहोस्। अनि तपाईँले यसरी सिँढी चढ्न थाल्नु, यसरी तल झर्ने होइन कि हाम्रो विश्वासीको जीवन चाहिँ, हाम्रो खुड्किलो चाहिँ यस्तो है, यस्तो हुनुपर्छ। हाम्रो विश्वासको जीवनमा, विश्वासीको जीवनमा चाहिँ हाम्रो यो जसरी सिँढी देखिरहनु भएको छ भरे यसरी